शान्त प्रधान, जीवन विज्ञान लुम्बिनी जुम अनलाइन प्रयोगशालाको प्रशिक्षक। आज पनि म आफ्नो प्रयोगशालाको नित्य अभ्यास सकेर हजुरहरूसँग आएको चाहिँ छु। हजुरहरूलाई हार्दिक हार्दिक चाहिँ स्वागत छ, नमन छ, शुभ प्रभात, गुड मर्निङ, नमस्कार। र आज पनि म एउटा अर्को नयाँ आसन गर्न लागिरहेको छु। हामीले अस्तिको दिनदेखि खास गरिकन हाम्रो शरीरको मुख्य मुख्य चाहिँ अङ्गहरू, खास गरी यो पेटको भनौँ न, मृगौलालाई, कलेजोलाई अनि प्याङ्क्रियाजलाई र फोक्सोलाई स्वस्थ बनाउनको निम्ति एकदमै लाभदायक आसनहरू हामी चाहिँ अहिले गर्दै आइरहेको चाहिँ छौँ। जस्तो मैले चाहिँ सुरुमा वैशाख 1 गते भुजङ्ग आसन चाहिँ को अभ्यास गरेँ। त्यसको बारेमा थोरै परिचय र त्यसको चाहिँ लाभहरूको बारेमा र त्यसको सावधानीको बारेमा मैले हजुरहरूलाई चाहिँ त्यतिखेर जानकारी गराइसकेको चाहिँ छु। अब के कति अभ्यास गर्दै हुनुहुन्छ, गर्नुभयो भने हजुरहरूलाई अब त्यसले लाभ दिने हो है। अब त्यस्तै अब हिजो हामीले चाहिँ गऱ्यौँ मण्डुक आसन होइन, त्यो चाहिँ खास गरिकन अब त्यो पनि पेटकै चाहिँ स्वास्थ्य मुख्य रूपमा। त्यस्तै आज अर्को पनि पेटकै लागि अत्यन्तै उपयोगी है। आज हामी एकदम पेटलाई चाहिँ बटार्ने त्यस्तो विधि, अनि पेट सँगसँगै हाम्रो मेरुदण्ड पनि चाहिँ बटार्ने तन्काउने त्यो खालको चाहिँ एउटा यो चाहिँ पनि यो चाहिँ जनावरकै चाहिँ आसन छ। त्यो चाहिँ मर्कटासन भनेको मर्कट भनेको बाँदर, मङ्की होइन, यसलाई मङ्की पोज पनि भनिन्छ अथवा यसलाई चाहिँ ढाड मर्काउने चाहिँ भनेर स्पाइनल ट्विस्ट पोज पनि भनिन्छ है यसलाई अङ्ग्रेजीमा। र आज हामी त्यो विधि गर्न गइरहेको चाहिँ छौँ। अब यसको लाभहरूको बारेमा चर्चा गर्नु पर्दाखेरि झनै झनै कुराहरू त्यस्तै दोहोरिन्छ। यसको पनि मुख्य रूपमा त्यही हो। अब कलेजोलाई, मृगौलालाई, प्याङ्क्रियाजलाई नै यसले पनि बढी चाहिँ अब स्वस्थ बनाउने काम गर्छ। त्यसैको हामी अभ्यास गर्न चाहन्छौँ। सँगसँगै श्वास प्रश्वासको पनि हामी क्रिया गर्ने हुँदाखेरि, किनभने हामी जिउ बटार्दाखेरि तन्काउँदाखेरि हामी चाहिँ श्वासलाई चाहिँ छोड्ने र लिने गर्ने हुँदाखेरि श्वासको पनि विधि हुने हुँदाखेरि चाहिँ त्यसले चाहिँ एउटा दमको रोगीहरूलाई समेत पनि यसले चाहिँ अलिकति लाभ पुर्याउँछ है। यो अत्यन्तै महत्त्वपूर्ण चाहिँ अत्यन्तै सरल विधि छ र चाहिँ साथसाथमा यसले चाहिँ मेरुदण्डलाई एकदम स्वस्थ बनाउँछ। मेरुदण्ड भनेको हाम्रो चाहिँ शरीरको त्यस्तो महत्त्वपूर्ण भाग हो। त्यो चाहिँ एउटा हाम्रो जस्तै बिरुवाको चाहिँ जरा भनिन्छ नि, त्यस्तै अब हाम्रो बडीको, हाम्रो चाहिँ शरीरको चाहिँ जरा त्यही हो। Spine is the root of the body भनेर भनिन्छ है त्यो अङ्ग्रेजीमा। त्यसो हुँदाखेरि मेरुदण्डलाई पनि एकदम स्वस्थ बनाउने, सँगसँगै यो अब जोर्नीहरूलाई पनि चाहिँ स्वस्थ बनाउने है। अनि त्यसको चाहिँ सबै यसको चाहिँ लाभ चाहिँ अझै अन्तमा गएर भनेको चाहिँ के हुन्छ भन्दाखेरि त मनमा रहेका चाहिँ सबै त्यो चिन्ताहरू चाहिँ अब दूर हुने होइन, तनावहरू जे छ त्यो चाहिँ सबै अब भुलिने के र एकदम आफूलाई चाहिँ एकदम वर्तमानमा चाहिँ टिकाउन सकिने यसको चाहिँ अर्को चाहिँ फाइदा हो। बाँकी रहेको त पेटको चाहिँ समस्याहरू त भने तल्लो पेटको चाहिँ समस्याहरू, चाहे महिला चाहे पुरुष होइन, महिलाहरूको महिनावारी चाहिँ सम्बन्धी चाहिँ अब समस्यालाई भयो, त्यस्तै अब पुरुषहरूको प्रोस्टेट चाहिँ सम्बन्धी भनौँ न, प्रजनन भनौँ यौनेन्द्रिय जनेन्द्रिय चाहिँ जुन हुन्छ उत्पादन गर्ने चाहिँ जुन अङ्गहरू हुन्छ त्यो सबैलाई पनि एकदम चाहिँ यसले चाहिँ स्वस्थ बनाउने काम गर्छ। र यसलाई यति राम्रो विधि हुँदाहुँदै पनि यसको निम्ति पनि हामीले चाहिँ सावधानी के अपनाउनु पर्ने हुन्छ भनेदेखि यसको लागि चाहिँ मुख्य रूपमा मेरुदण्डको समस्या, ढाड दुख्ने भनौँ न, ढाड दुख्ने चाहिँ ढाडको चाहिँ अब अपरेसन गरेको अथवा कुनै दुर्घटना परेको त्यस्तो खालको चाहिँ छ, अलिक त्यस्तो छ भनेदेखि उहाँले चाहिँ एकदम चाहिँ विचार गरेर गर्नुपर्ने हुन्छ, गर्नै नहुने भन्ने त हुँदैन होइन। चलाउनु त जति सकिन्छ बिस्तारै बिस्तारै चलाउने हो, चलाउँदै चलाउँदै जाँदा जति पनि अब सकिने हो। खास गरी यो चाहिँ मेरुदण्डलाई अलिकति अब बङ्ग्याउने तन्काउने खालको चाहिँ यो विधि चाहिँ छ है। अनि त्यसपछि यसबाट चाहिँ मुख्य रूपमा भनौँ न यसको चाहिँ अब फाइदा पनि छ फेरि त्यही सँगसँगै।
ढाड दुख्ने त्यस्तो चाहिँ अब समस्या भएको मान्छे एउटा कुरा, तर यसको अर्को एउटा चाहिँ फाइदा चाहिँ के पनि छ भनेदेखि जस्तो नसा च्यापिएको मित्रहरू हुनुहुन्छ अथवा त्यस्तो खालको चाहिँ छ भनेदेखि, अथवा चाहिँ कम्मर दुख्ने त्यस्तो चाहिँ साथीहरूको लागि भने चाहिँ यो एकदमै गर्दा गर्दै यो आनन्द हुने चाहिँ विधि छ है यो। र यो गर्नलाई यो बच्चादेखि चाहिँ यहाँ वृद्धसम्म सबैले गर्न मिल्छ है। गर्न नमिले भनेको चाहिँ मैले त्यही हो अपरेसन गरेको अथवा चाहिँ भनौँ न त्यस्तो दुर्घटना त्यस्तो केही भएको, मेरुदण्ड समस्या भएको होइन। अनि त्यसपछि अलिकति अब सधैँ भन्नुपर्ने विषय भनेको त के भने हाम्रो महिलाहरूको लागि चाहिँ अलिकति यो महिनावारीको बेलामा चाहिँ जस्तो ब्लिडिङ भइरहेको चाहिँ छ भनेदेखि ब्लिडिङ भएको बेलामा चाहिँ यो गर्नु हुँदैन, त्यसको चाहिँ अलिकति होस खानु पर्ने हुन्छ, किन अलिकति बल पनि पर्ने हुन्छ होइन। त्यस्तै अब पेटको अरू चाहिँ जस्तो अपरेसन गरेको अथवा हर्निया भएको मित्रहरूलाई पनि अब यो गर्न अलिक असहज हुनसक्छ, त्यो आफूले आफ्नो याद गर्नु होला। र यो सजिलो विधि छ है। र यो चाहिँ अब हामी जीवन विज्ञान हाम्रो विभिन्न ध्यान विधिहरूमा हामी यसलाई चाहिँ विभिन्न तरिकाले प्रयोग गर्छौँ। कहिले एक खालको मात्रै गर्छौँ, कहिले दुई खालको गर्छौँ होइन, कहिले चाहिँ चार पाँच खालको पनि गर्छौँ। त अब यहाँ म चाहिँ आज 5 तरिकाले म चाहिँ यो मर्कटासन गर्न लागिरहेको छु। अब समय अलिकति अब थोरै बचाएर ध्यानमा पनि जानुपर्ने र थोरै प्राणायाम पनि गर्नुपर्ने हुँदाखेरि मैले चाहिँ यहाँ धेरै धेरै पटक चाहिँ म गर्न सक्दिनँ, म भ्याउँदिनँ। म मुख्य रूपमा म चाहिँ भनौँ न दुई पटक मात्रै गर्छु है हजुरहरूलाई, त्यो एउटा नमुनाको लागि मात्रै। अनि हजुरहरूले चाहिँ आफ्नो चाहिँ समय सुविधा अनुसार कम्तीमा 6-6 पटक गर्नुभयो भने यो विधिको पुरै तपाईँहरूलाई चाहिँ आनन्द लिन सक्नुहुन्छ। र यो आसनको चाहिँ यति चाहिँ विशेषता छ कि यो जति आसन जति गर्यो उति गरौँ गरौँ लाग्छ क्या, जति गर्यो उति गरौँ गरौँ लाग्छ, जति गर्यो उति आनन्द चाहिँ बढ्ने, यो खालको एकदमै यसको चाहिँ एउटा स्वभावै हुन्छ। त्यस कारण यसको निम्ति अब थोरै त्यो मर्कट आसन गर्नुभन्दा पहिला थोरै अब निकै दिन पनि भयो हामीले पुतली आसन नगरेको, आज थोरै पुतली आसन चाहिँ गरेर अलिकति गोडाहरूलाई अलिकति अलिक स्फूर्ति पनि बनाउन त होइन, थोरै तताउँ ल है त। अब सजिलो गरेर मैले सुरु गरेँ ल। अब यसरी अब यो त हामीलाई थाहा छैन नि त होइन, पाइताला जोड्ने, त्यसपछि कुर्कुच्चा ल्याएर चाहिँ यो उसमै यो गुप्ताङ्गमै भर्सक बसाउने है त। ल मेरुदण्ड सिधा, श्वास छोड्दै 1 2 3 4 5 6 7 8 9 11 12 13 14 15 16 17 18 19 20 24 25 26 27 28 29 30 31 32 33 34 35 36 37 38 49 43, 44 45 46 47 48 49 50। होइन ल यो चाहिँ भरे अब ध्यानमा बस्नलाई बसेर गर्ने क्रियाहरूलाई पनि यो सजिलो हुन्छ है। अन्त यो पुरै यसले चाहिँ जुन हाम्रो पेल्भिक मसल हो न यो चाकको भाग चाहिँ यस हुन्छ। अब फेरि एकचोटि एकचोटि खिचौँ, 1 2 3 6 7 8 9 10 11 12 13 14 15 16 17 19 20 21 22 23 24 25 26 29 30 31 32 33 34 35 36 36 40 41 42 43, 44 45 46 47 48 49 50। अब मेरुदण्डलाई सिधा श्वास छोड्दै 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 तल्नु होला, यसरी सिधा बिस्तारै बिस्तारै बिस्तारै। पेटमा असजिलो भयो भने त्यहीँको त्यहीँ अडिने है, धेरै जबरजस्ती नगर्ने, बिस्तारै श्वास लिँदै लिँदै माथि उठ्ने। अब फेरि श्वास छोड्दै फेरि जाउँ, छोड्दै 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 जाउँ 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 जाउँ, कति जान सकिन्छ जाउँ। मेरुदण्ड चाहिँ सिधै होस् र त्यो सिधा भयो भने यसको चाहिँ प्रभाव चाहिँ यहाँ पर्छ क्या, यो पछाडि यो चाहिँ चाकमा यो मसलमा पर्ने भएर। एकचोटि याद गर्नु त। अब फेरि एकचोटि ल, 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 21 22 23 24 25 26 27 28 29 30 31 32 33 34 35 36 37 40 41 42 43, 44 45 46 47 48 49 50। हेर्नु त यो पनि जति गऱ्यो उति आनन्द आउँछ क्या। यो समय भयो भने चाहिँ अब यसलाई अलिकति गोडा तन्काउँ, यसरी तन्काउनु, यसरी मेरुदण्ड सिधा राखेर यसरी तन्काइयो भने यो दण्ड आसन हुन्छ, यो पनि अर्को आसन हो क्या। यसरी पनि आराम आउँछ भने यसरी अब भन्न सकिन्छ। तर अहिले हामी चाहिँ यसलाई गोडा अलिकति फटाउँ, यो घोडालाई पनि यसले स्वस्थ बनाउँछ क्या। यसो गरेर सजिलो सहज बनाउँछ। अब यसो गरिसकेपछि भरे घोडा मार्नु गर्नु पनि सजिलो हुन्छ। अब यसरी तन्काउँ, ल यसपछि गोडाहरूको चाहिँ पनि भयो। अब चाहिँ हामी मर्कटासन गर्छौँ है त। यसको लागि अर्को एउटा मधुर र सङ्गीतमय बनाउन होइन, यसलाई अलिकति सङ्गीतमय बनाउन त यसलाई अलिकति सङ्गीतमय, अर्को नयाँ सङ्गीत। ल ल, अब मर्कटासन भनेपछि बुझ्नुहोस् है, बाँदरले कसरी लडीबडी गर्छ त्यही हो आसन चाहिँ। अब यस्तो छ, यसरी आफूलाई सरक्कसँग याद गरेर आफ्नो ठाउँ कस्तो के छ, यसरी ठाउँ छ भने यसरी हात पसार्न सकिन्छ होइन, सजिलो। होइन भने हात ठाउँ छैन भने यसो पनि गर्न सकिन्छ, यसरी पनि गर्न सकिन्छ। ल, यसो गर्ने यी हो। अनि त्यसपछि यो गोडालाई चाहिँ यसरी ल्याउने हो। अहिले हामी हात, मेरो चाहिँ ठाउँ भएको मैले हात पसारेँ ल। अब यो गोडालाई ठ्याक्कै यो चाहिँ यो नितम्बक भनौँ, यो चाकको यसरी छेउमा ल्याउने, यसरी यो फटा फाल्टो फाल्टो छ ल यसरी। ल, अब हामी के गर्छौँ, अब हाम्रो काम भनेको त यो मेरुदण्डलाई बङ्ग्याउने हो। त्यसो हुँदाखेरि के गर्छौँ भनेदेखि अब हामी पहिला एकतिर हाम्रो अनुहार हुन्छ, अर्कोतिर चाहिँ घोडा हुन्छ। जस्तो अब हामी बिस्तारै है त, पहिला श्वास लिने, अनि श्वास छोड्दै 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 हेर्ने, श्वास छोड्दै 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 ढाडलाई मरक्क मर्काउने। अब सकिन्छ भनेदेखि यो अब दुइटै घोडा चाहिँ तल भुइँमा छुनुपर्छ अब है। अब यो अब अभ्यास हुँदाखेरि छुइन्छ, अब अहिले मेरो त्यति छुएन होला, हजुरहरूले पनि बिस्तारै गरेर पछि गर्दै जाँदाखेरि यो छुइन्छ कि यो दुइटै घोडा जमिनमा हुन्छ। अनि बिस्तारै श्वास लिँदै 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 शिरलाई माथि राख्ने, अनि यसरी सिधा हुने, अनि एकचोटि घोडा फेरि सिधा पार्ने। बिस्तारै आसन गर्दाखेरि हामीले हतार गरेर गर्नु हुँदैन, एकदम श्वासलाई सामान्य बनाएर गर्नुपर्ने हुन्छ। फेरि अब श्वास लिउँ, श्वास लिउँ, अनि त्यसपछि गोडा ल्याउँ यता है। यसरी अब देब्रेतिर, अब देब्रेतिर घोडा, दाहिनेतिर मोडा है। हेर्नु त भयो। अब सकेदेखि चाहिँ यो घोडा चाहिँ दुइटै चाहिँ जमिनमा पुगे हुन्थ्यो, तर अब मेरो अब पुगेको छैन, हजुरहरूको याद बिस्तारै गर्दा पुग्छ है। यो अब हेर्नु याद गर्नु त मेरुदण्ड अब यो पेटमा कस्तो प्रभाव पर्यो। ल अब दाहिनेतिर है, अब पहिला श्वास छोड्दै श्वास छोड्दै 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 हेर्नु त मेरुदण्ड पनि अब उता शिर जाँदाखेरि मेरुदण्ड बटारी बटारी त पेट पनि यस्तो बटारी है नि। अनि एकछिन अब समय हुँदा 1 2 3 4 5 6 7 8 9 10, श्वास लिँदै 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 माथि आउने माथि आउने, अब गोडा सिधा पार्ने, एकछिन थकाइ मार्ने, श्वास सामान्य हुन्छ। त्यसपछि अब फेरि श्वास भर्ने, पुरा श्वास भर्ने, अनि गोडा खुम्च्याउने यसरी। अब देब्रेतिर श्वास छोड्दै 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 पुरै छोड्ने, अनि टिक्ने 1 2 3 4 5 6 7 8 9 10। आहा, कस्तो पर्यो मेरुदण्डमा, पेटमा कस्तो प्रभाव पर्यो याद गर्नु त। यो पेटमा भएको अब त्यो कलेजोहरूमा, प्यान्क्रियाजमा होइन कस्तो अब याद गर्ने। अब एकछिन थकाइ मार्ने। अब दुइटै गोडालाई जोडेर ल्याउने ल, यो एकै ठाउँ हुन्छ यो चाहिँ। अब यसरी दुइटै जोडेर गर्ने। अब विधि उही हो, श्वास अब पुरा भर्ने होइन। अब अनि त्यसपछि श्वास पुरा छोड्दै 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 दाहिनेतिर घोडा, अब घोडामाथि घोडा हुन्छ है, यो घोडामाथि घोडा। अब अनुहार उता देब्रेतिर, देब्रेतिरको हत्केला हेरिँदैछ उता, पुरो यसरी बटारी बटारी याद गर्नु त। अनि बटारिँदाखेरि हेर्नु त अब यो कलेजोहरूमा कहाँ कहाँ असर पर्यो, मृगौलामा, त्यहाँभित्र पनि त्यसको प्रभाव पर्छ। अनि गर्ने 1 2 3 4 5 6 7 8 9 10। आहा, बिस्तारै बिस्तारै गर्ने, बानी भएपछि सजिलो हुन्छ है, बानी हुँदै गएपछि सजिलो हुन्छ। अब फेरि श्वास पुरै भरौँ र अनि गोडालाई फेरि ल्याउँ यसरी। ल हो, अब पुरै श्वास भरेको छौँ नि त। अब श्वास छोड्दै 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 देब्रेतिर होइन, देब्रेतिर घोडामाथि घोडा छ, दृष्टि चाहिँ दाहिने हातको होइन, दाहिने हातको चाहिँ यो हत्केलामा छ यसरी हो। अब फेरि श्वास लिँदै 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 सिधा। अब एकछिन आराम गर्ने, एकछिन आराम गर्ने, विश्राम गर्ने। अब एक एक खेप गर्नु। ल फेरि ल्याउँ, घुँडा जोडेर ल्याउँ। हो, अब पुरा श्वास भर्नु। अब श्वास छोड्दै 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 दाहिनेतिर घुँडा, देब्रेतिर मोडा, अनुहार। 1 2 3 4 5 6 7 8 9 10। कस्तो आनन्द हेर्नु त, जति गऱ्यो उति आनन्द आउँछ त। पुरै मन पुरै कहीँ भाग्दैन हेर्नु त, मनमा कुनै चिन्ता पिर केही बाँकी छ त छैन नि, त्यो हट्यो, सबै हट्यो हट्यो। न हिजोको चाहिँ पिर छ न भोलिको चिन्ता छ है, आनन्द। अब फेरि श्वास लिउँ, पुरा पुरा श्वास भरौँ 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 भरौँ। अनि श्वास छोड्दै छोड्दै देब्रेतिर घोडा, दाहिनेतिर मोडा। 1 2 3 4 5 6 7 8 9 10। है, एक एकवटा गऱ्यौँ। अब दुई दुईवटा गुणा पनि गऱ्यौँ, हो कि? अब यो पछि चाहिँ अब हामी के गर्नेछौँ हेर्नु है। अब तेस्रो खालको चाहिँ अब हामी के गर्छौँ, यो दाहिने घुँडालाई के अरे गोडालाई अब देब्रेको यो घुँडामाथि राख्छ चाहिँ, देब्रेको यो तिग्रामा हो, यो हात यतै छ। अब पुरा श्वास भरौँ अनि श्वास छोड्दै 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 भर्सक यो घुँडाले यतापट्टि देब्रेपट्टि जमिन छुहोस् है। तर अलिक जबरजस्ती नगर्ने, पछि गर्दै जान्छ हुन्छ, अहिले उता मात्रै बटारिने। अनि शिर यता पुरै छोड्दै श्वास छोड्दै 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 1 2 3 4 5 6 7 8 9 10 सिधा राखौँ। अन्त पेटमा कस्तो प्रभाव पर्दैछ, मेरुदण्डमा कस्तो प्रभाव पर्दैछ याद गर्नु ल। गर्दै गर्दै बिस्तारै बिस्तारै यो हाम्रो चाहिँ अङ्गहरूलाई चाहिँ पुरै यसले चाहिँ प्रभाव पार्छ। अब त्यसरी नै देब्रे घुँडालाई ल्याउँदा पुरा श्वास भर्नु, पहिला श्वास भर्ने अनि यहाँ तिघ्रामा राख्ने। अब श्वास छोड्दै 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 यसलाई दाहिनेतिर यो घुँडा अब पुरै कति बटार्न सकिन्छ बटार्ने, बिस्तारै बिस्तारै। यो अब बाउडिन सक्छ, के हुन्छ बिस्तारै जति सकिन्छ। अब 1 2 3 4 5 6 7 8 9 10। पुरै हेर्नु हो, मजाले याद गर्नु ल। अब बिस्तारै जबरजस्ती नगर्ने, र श्वास सामान्य हुन दिने अनि मात्रै गर्ने है। अब फेरि श्वास भरौँ, पुरा श्वास भरौँ त। अब दाहिने गोडाले यहाँ राखौँ। अब बटार्यौँ, पुरै बटारेर 1 2 3 4 5 6 7 8 9 10। ल है, कस्तो आनन्द हेर्नु त। अलिअलि जहाँ तन्क्यो नि होइन, त्यहीँ आनन्द कस्तो आउँछ भन्दा त। नचलेको भागमा चाहिँ छ कि छैन वास्तै हुँदैन। अब हेर्नु त कति आनन्द भयो। अब देब्रेको पालो ल, फेरि श्वास लिउँ, पुरा श्वास भरौँ। अब त्यसलाई पनि तिघ्रामा राखौँ र अब यसलाई दाहिनेतिर घोडा दाहिने देब्रे मुढा ल यसरी 1 2 3 4 5 6 7 8 9 10।
अब एउटा खालको लागि चाहिँ यो हात कैँची बनाएर राखौँ त पछाडि है, पछाडि राखौँ। अनि अब पुरा श्वास भरौँ, पुरा श्वास भरौँ। अनि त्यसपछि यो गोडालाई चाहिँ खुम्च्याएर यी माथि हावामै राख्ने है, यो चाहिँ यो तल भुइँमा नराख्ने। अब यस पनि विधि उही हो यो। अब दाहिनेतिर घोडा, देब्रेतिर मुढा, यसरी ल। 1 2 3 4 5 6 7 8 9 10 होइन। अब सिधा, अब गोडा चाहिँ सिधा नपार्दा पनि हुन्छ यसलाई चाहिँ। अब फेरि श्वास भर पुरा भरौँ है, पुरा भरौँ। अनि माथि हावामा, अनि त्यसपछि यतापट्टि 1 2 3 4 5 6 7 8 9 10 है। अब यसलाई चाहिँ नतन्काइकन त्यत्तिकै यति लडीबडी गर्दा हुन्छ। 1 2 3 4, श्वास छोड्दै 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20। हेर्नु त, बाँदर जस्तो लडीबडी गर्दाखेरि अब ढेड यो हाम्रो मेरुदण्ड कति आनन्द भयो भने त्यहाँ छुट्टै होला। एकछिन आराम गर्नु। अब घोडा सिधा पार्ने, हातलाई यसरी गरौँ। अब एउटा विधि गरौँ ल, अब अन्तिम एकछिन थकाइ मारौँ। अब अर्को विधि चाहिँ झन् मजाले पुरै ढाडलाई पेटलाई पुरै प्रभाव पार्ने खालको चाहिँ छ सिधै होइन। अब यो चाहिँ अब हजुरहरूको के छ अब ठाउँ यस्तो फरक छ भने यसरी नै गर्नुपर्ने हुन्छ, नत्र भने चाहिँ त्यो नगर्ने। यो विधि यदि ठाउँ छैन भने चाहिँ यो नगर्नु होला है। जस्तो अब हामी के गर्छौँ, पुरै श्वास भर्छौँ र अनि श्वास छोड्दै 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 यो दाहिने पाइतालाको बुढी औँठाले यो हत्केलामा राख्छौँ हो। अनि देब्रे गोडाको त्यो बुढी औँठा चाहिँ यहाँ ल्याएर राख्छौँ यो दाहिने हातको हत्केलामा। हेर्नु है, पुरा श्वास भरौँ। अब श्वास छोड्दै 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 ल्याएर यहाँ हत्केलामा राख्यो। मौन शिर यता छ होइन। अब गर्ने 1 2 3 4 6 7 8 9 10। ल हेर्नु है, पेट कति बटारियो कि बटारिएन। अब त्यो डायबिटिज, त्यो मधुमेह बाँकी रहन्छ होला त, त्यसले चाहिँ पुरै यो प्याङ्क्रियासलाई चाहिँ एकदम स्वस्थ बनाइसक्यो होइन त, मृगौलालाई कलेजोलाई पुरै प्रभाव पार्छ हेर्नु त। अब अर्कोपट्टि ल, पुरै श्वास लिउँ, पुरै श्वास लिउँ। अब श्वास छोड्ने, श्वास छोड्दै पुरा श्वास छोड्ने, श्वास नछोडेको फेरि अप्ठ्यारो हुन्छ, श्वास छोड्ने। अनि यसरी नै यो यहाँदेखि यो देब्रे हातको हत्केलामा यो बुढी औँठा अब यसरी मुन्टो यता, ए पुरै बटारियो, पेट पनि बटारियो। यो हेर्नु त, 1 2 3 4 5 6 7 8 9 10। आहा, ल हेर्नु त यहाँ प्रभाव परेको मृगौलामा। ओहो, ल हेर्नु त, याद गर्नु ल। अब अन्तिम एकपटक है त, पुरा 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 श्वास लिउँ, पुरा श्वास पुरा भर्ने है, पुरा श्वास भर्ने पहिला पुरा। अब श्वास फेरि पुरा छोड्ने, छोड्दै छोड्दै पुरा पुरा पेट खाली पारेपछि मात्रै मजा। अनि अब यो यहीँ उता मिनट उता 1 2 3 4 5 6 7 8 9 10। आहा, त्यो याद गर्नु ल। श्वास नफ्याँकिकन पेट खाली नपारिकन चाहिँ यस्तो बटार्न सकिँदैन, त्यति प्रभाव पनि पर्दैन, पुरै बटार्न त्यो याद गर्ने। पुरै श्वासको पनि क्रिया हुँदाखेरि हाम्रो फोक्सोलाई पनि त्यसले चाहिँ एकदमै पुरै स्वस्थ बनाउने काम गर्यो। ल आज यति नै हो। र हजुरहरूले चाहिँ अब समय अलिकति चाहिँ भयो र गरौँ भन्ने त्यस्तो लाग्यो भनेदेखि यसलाई अरू बढाउँदाखेरि पनि केही यसको कुनै साइड इफेक्ट हुँदैन।
यसको खालि याद गर्नुपर्ने विषय चाहिँ के हो भने श्वास पुरै छोड्दा मात्रै मजाले बटार्न सकिन्छ है। श्वास नछोडिकन बटारियो भने चाहिँ अब भित्र फेरि अब आन्द्राहरूमा अरू नकारात्मक असर पर्न सक्छ। ल, एकदम जसले मेरो भिडियो हेर्दै हुनुहुन्छ यहाँहरूलाई धेरै धेरै अहोभाव छ, धन्यवाद छ। अब म एउटा चाहिँ थोरै एउटा प्राणायाम गर्छु है, 5 मिनटको, त्यसपछि अनि छोटो ध्यानमा जान्छु। ल, अब प्राणायाम गर्नको निम्ति चाहिँ म आज बीज प्राणायाम गरेर लामो लामो गहिरो गहिरो श्वास लिन्छु है। त्यति नै है अहिलेको। अब यो चाहिँ पुरै दुइटै नाकको प्वालबाट पुरा श्वास लिन्छु लामो र माथि पुर्याएर अनि तल यो मेरुदण्ड हुँदै हुँदै तलसम्म पुर्याएर अनि यहीँबाट छोड्छु। ल, माथिबाटै छोड्ने, माथिबाटै तान्ने है, त्यो भान चाहिँ त्यो गर्ने। ल, श्वास तल आउँदाखेरि श्वास पेट फुक्यो, अब श्वास छोड्ने, अब श्वास छोड्दा पनि माथि गएर छोड्ने, बिस्तारै, केही हतार गर्नु छैन, केही हतार गर्नु छैन, बिस्तारै। यसले चाहिँ हामीलाई ध्यानमा जानको निम्ति सजिलो बनाउँछ। र यो बीज प्राणायामले चाहिँ पुरै हाम्रो चाहिँ शरीरको चाहिँ सातैवटा चक्रहरूलाई पुरै सक्रिय बनाउँछ, स्वस्थ बनाउँछ है। र मुख्य रूपमा हाम्रो सुषुम्ना नाडी छ हाम्रो, त्यसलाई चाहिँ एकदमै स्वस्थ बनाउँछ। बीचको नाडी हुन्छ, इडा र पिङ्गला नाडी भनेर यसको बारेमा पछि कुरा गरौँला। पुरा त्यसलाई स्वस्थ बनाउने हुँदाखेरि चाहिँ हाम्रो मनमा भएको पिरहरू, चिन्ताहरू चाहिँ सबै अब तनावहरू चाहिँ यसले चाहिँ हटाउँछ। टाउको दुख्ने, माइग्रेन जस्तो चाहिँ अब समस्या भएको मित्रहरूलाई पनि यो बीज प्राणायामले चाहिँ एकदमै हलुङ्गो बनाउँछ शिरलाई पनि।
थोरै अब 20 मिनट जति ध्यान गर्नु है। ध्यानमा जाने भनेको त हजुरहरूलाई मैले भनेकै छ, पुरा आफूलाई एकाग्र बनाउने है। पुरै आफूलाई चाहिँ एकाग्र बनाएर आफैलाई याद गरिरहने र आँखा बन्द गरेर यो आँखी भौँको बिचमा हेरिरहने, त्यहाँ जे देखिन्छ देख्ने, त्यो अन्तर आकाश देखिन्छ, त्यो आकाशलाई हेरेको हेरै गर्ने, त्यही अभ्यास गरेर ल।
यो हो आजको अभ्यास, यति नै गरौँ। यहाँहरू सबैलाई चाहिँ शुभ दिन। र मेरो भिडियो जसले हेर्नुहुन्छ, हेरेर मन पर्यो भनेदेखि यसलाई चाहिँ लाइक गर्न, अनि त्यसपछि सब्सक्राइब गर्न र अझै चाहिँ आफ्नो चाहिँ साथीहरूलाई पनि हेरुन् भन्ने लाग्छ र उहाँहरूले पनि यसको केही लाभ लियोस् भन्ने यहाँहरूलाई चाहिँ त्यस्तो सेवा भाव जाग्यो भनेदेखि यसलाई सेयर पनि गर्नुहोला। यो सबैको दिन शुभ रहोस्।